आमाको छेउमा रमाइलो गर्नु खोजेको मात्रै हो।
वास्तवमा दर्शक महानुभावहरू, श्रम संस्कृति पार्कमा यसरी पर्यटकहरूलाई स्वागत गरिन्छ सारङ्गीसँगै, सारङ्गीको धुनसँगै मिठो गीत गाएर हाम्रो तेजेन्द्र गन्धर्व ले यहाँनिर सुनाउनुहुन्छ। ठ्याक्कै प्रवेशद्वार गेट छेउमै उहाँहरू बसिरहनु भएको छ। ल, यहाँ छाना चाहिँ टिनकै हुन्छ कि के को हुन्छ दाजु?
हजुर, खाना त्यो के भन्छ, फाइबर भन्छ नि, जस्तै त्यो तल मिटरी क्रिममा लगाएको के को हो त्यो?
ए फाइबरको? ए त्यो खालको हुने हो।
हजुर।
ल, छाना लाउने तयारी। दुईजना बाउ छोराले एउटा घर पुरै सिद्ध्याएको अवस्था होइन। काम हुँदैछ, पर्यटकहरू घुमघाम गरेर फर्किने क्रममा हुनुहुन्छ। गजब रमाइलो बनिएको छ यो श्रम पार्क गोर्खा चौतारी। रेलिङको फिनिसिङ गर्दै हुनुहुन्छ साथीहरू। आहा, सिँढी ल यस्तो पो भएछ त। ल, माथि जाने बाटो। यता पनि सिँढी बस्छ सरहरू।
सिँढी होइन यो,
यो यता तल चाहिँ will चेयरको होला होइन। यहाँ चाहिँ सिँढी बस्दैन होइन यतापट्टि,
बस्दैन
यो मात्रै हो। यो चाहिँ तोप, आमामा तोपको तयारी भयो है।
ढल्यो त।
तल ढलिसके साथीहरू। अनि सर्ट गन अरे, ए त्यति थाहा छैन रहेछ। Short gun. ल जे होस्, यो यता सिँढीको भाग चाहिँ यति सानो मात्रै हो सर?
सानो हो र
यता माथिल्लोपट्टि चाहिँ के हुन्छ मतलब नि, फुल त छैन रहेछ नि त, गार्डन हो माथिल्लोपट्टि।
गमला, त्यो गार्डन हुन्छ माथिल्लोपट्टि।
ए ल, हामी त हेरेको हेरे।
हामीले हेरेको हेरेकै भयो, तर
ल
प्रोजेक्ट म्यानेजर आउनु भएछ कि फेरि।
ए ल, यस्तो हुँदैछ। यस काम गर्दै हुनुहुन्छ साथीहरू। यतापट्टि गार्डन हुन्छ, बाटो अन the way. यता फिनिसिङ चलिरहेछ, फिनिसिङ हुँदैछ हाम्रो साथीहरू। के आज सिद्धिएको हो कि क्या हो?
अनि अब यो भित्रको
यति मात्रै हो बाँकी? यता पनि छ छैन, यही मात्रै यति हो।
छैन। यही मात्रै हो। अनि भोलिदेखि बाहिर।
आहा, उयो टाउको चाहिँ कहिले लाउने हो? टाउको लाउँदा त कस्तो झन् कस्तो दामी देखिन्छ होला नि।
अनि यिनै A1
A1। आहा, सकिहाल्यो नि हाम्रो साथी।
A1 भनेपछि सकिहाल्यो नि होइन, ए पनि वान पनि होइन, अनि भनेपछि
ए अनि 1। ल त यता तलको दृश्य देखिरहेको छु, यहाँ वरिपरि हेर्नु सक्नुहुनेछ। गजब रमाइलो। यहाँनिर पानी पास हुने ठाउँलाई राख्नु भएको छ। यो गोर्खा चौतारी यसरी निर्माण भइरहेको छ। काम धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। सायद अब यो भित्रपट्टिको रेलिङ पनि फिनिसिङ भइसकेको छ। अब यो टाइलको अलिकति बाँकी होला। यहाँभित्र हामी देख्न सक्छौँ काम गर्दै हुनुहुन्छ हाम्रो दाजुभाइहरू। आज धरानको वेदर भन्नुपर्दा यो ठाउँमा चाहिँ अलिकति कुलै छ, घाम लागेको छैन। घाम लाग्दा निकै गर्मी अवस्था। ल पर्यटकहरू आएर धरान परिसर घुमेर फर्किने क्रममा हुनुहुन्छ। रेलिङ पनि लगभग अन्तिम अन्तिम चरणमा आइसकेको छ। यतापट्टि आएर धरानभरि पर्यटकहरू घुमघाम गरिरहेको हामी दृश्यमा देख्न सक्दछौँ दर्शक महानुभावहरू। इन्टरनेसनल भेना हो नि त फेरि, होइन? इन्टरनेसनल भेना। ल यसरी प्रवेशद्वार, यहाँ भित्तामा मेयर हर्क साम्पाङ लेखिएको छ। यो गीता दिदीको मेहनत हामी देख्न सक्नुहुनेछ। MAYOR देखिरहनु भएको छ, यसरी लेख्नु भएको छ।
धेरै च्यापिसक्यो चरा।
कहाँ लानुभयो यो चाहिँ फेरि?
फुल फ्याक्क भएछ त्यसलाई क्रस
यो पछाडि ए तपाईँकै साथी हो, झन्नै पछाडि नि बाँसले आफै जोगिन्छ।
आफै जोगिन्छ। यसरी क्रस गरेर फुललाई माथि यस्तो चढाउने।
ए ल ल, यहाँ माछा। यो फुल चाहिँ यहाँनिर साह्रै मजाले फुलेको छ। यो घन्टी फुल, धोक्रे फुल, यो चाहिँ विशेष पानीको मुहान क्षेत्रतिर पाइने यो फुल। यहाँ ओहो कस्तो मजाले यो आरा धरान परिसरमा।
धोक्रे फुल।
त्यसरी फाल्नु।
दिनु भनेको त है, दिनु भनेको त है।
हेलो
हेर न, यता देखाएन भनेर चित्त दुखाएको क्या।
हेर्नु न अनि।
ए
आँखा हेर्नु न तिरिमिरी भएछ ल चस्मा लगाएर।
वाउ,
wow wow wow, very beautiful
तपाईँ र मेरो साटौँ न। भर्खर अनि 2600को चस्मा लिएको अनि
हो। सकिगयो त, नसाट न।
साटौँ न। बन्द गर्नु न हौ क्यामेरा चाहिँ, जतिखेर क्यामेरा यार।
ए साथी त यता फिनिसिङ, अब यहाँ माथि ढलाइ हुन्छ हो। सोलिङ कस्तो दामी मजाले गर्नुभएछ हाम्रा मित्रहरूले हो। के अरे नाम चाहिँ?
बो
आमामामा, यता खै चार्ली चाहिँ खै आज?
चार्ली कन्सर्टतिर गएको छ अहिले,
आम्मामा, यसले त रङ्गी चङ्गी देखिन्छ त हौ।
क्यालिफोर्नियामा कन्सर्ट छ कि उतातिर गइरहेछ चार्ली।
ए यस्तो रहेछ जे होस्।
टावरवाला हो।
सामान पनि बोक्नु नसक्ने भएको आज।
तपाईँ हुँदा हुँदै यार यत्रो मान्छे
फर्किँदैछु आज यो श्रम संस्कृति पार्कको प्रत्येक दिनको गतिविधि अपडेट तपाईँहरू सामु प्रस्तुत गर्न पाउँदा एकदमै म पनि लकी ठान्दछु, किनभने यही ठाउँमा म आराधना फोटो स्टुडियो सञ्चालन गरिरहेको अवस्था भएको कारणले प्रत्येक दिनको अपडेट दिनलाई तपाईँहरूलाई म अब यहाँ चाहिँ यता जाने बाटो हो। यहाँ चाहिँ के पिलर हुन्छ कि क्या हो? फेरि के बनाउनु भयो हजुर? ए सिँढी, ए यताबाट स्वाट्टै आयो, सिँढी चढेर यता गयो होइन? ए कुरो त त्यसो पो रहेछ त। ल ल आज चाहिँ म फेरि यता गार्डनै गार्डन जाँदैछु। केरा आँपहरू फलेन, यतापट्टिको दृश्य देखाइरहेको छु। मजाले बोट बिरुवाहरू पलाइरहेको अवस्था, पानी पर्न सुरु भएसँगै हरियाली छाएको छ यो श्रम संस्कृति पार्कमा। केराहरूको बोट, आँपको बोट, विभिन्न प्रजातिका बोटहरू हामी देख्न सक्छौँ यस क्षेत्रमा। विशेष बगानबेली निकै मजाले फुलेको छ यस क्षेत्रमा। यहाँ पनि कस्तो मजाले फुलेछ धोक्रे फुल कि घन्टी फुल भन्छ। यो चाहिँ ठ्याक्कै पानीको मुहान क्षेत्रमा मात्रै हुने गर्दछ। गार्डन लिची हेर्न सक्नुहुन्छ। यसपालि लिची नयाँ फल चाख्न पाइने भयो। लिची सधैँ हामी आँप र अम्बक चाख्ने थियौँ भने यसपालि चाहिँ लिची। ल यहाँको अम्बक चाहिँ निकै ठुल्ठुलो भइसकेको अवस्था। यसपालि चाहिँ यो अम्बक अलिकति छिटो खान पाइने भयो।
अघिल्लो साल यहाँनिर आँप निकै मजाले यो बोटमा फलेको थियो, यसपालि फलेन। यता ब्युटिफुल गार्डन देख्न सक्नुहुनेछ। ल यतापट्टि पर्यटकहरू, यो झाँक्री दह। यहाँनिर माछा देख्छौँ हामी, यहाँनिर फोटो खिच्ने पर्यटकहरू। माछा चाहिँ धेरै प्रजातिका छ, निकै धेरै छ यो झाँक्री दहमा। यहाँनिर झाँक्रीको मूर्ति, चरा, पाहा, मितिरी पुल निकै सुन्दर छ यो मितिरी पुल। यतापट्टि रोज गार्डन, रोजै रोज छ। विशेष दिदीबहिनी समूहद्वारा निर्मित यो रोज गार्डन। अहिले हाम्रो चन्द्र बहिनीले निकै मेहनत गर्नुहुन्छ यसलाई फुलाउनलाई। प्रत्येक दिन उहाँको मेहनत हामी यहाँनिर देख्न सक्छौँ।
पुङ्गी दाइले त अनि कहाँ अनि ओ यहाँ आइज भन होइन पुङ्गी दाइ।